जे कुराहरू उठाउनु भएको छ यहाँ त्यसप्रति चाहिँ मेरो पूर्ण रूपमा ध्यान आकर्षण हुन्छ, ध्यान आकर्षण भएको छ। अब मेरो प्रयास रहन्छ। अरू मैले धेरै मुखले भन्ने भन्दा नि भोलि व्यवहारले चाहिँ प्रमाणित हुने विषय भएको हुँदा अहिले चाहिँ धेरै चाहिँ मैले चाहिँ भनिनँ। फेरि पहिलो भेट पनि हो, कतिपय कुरा मैले बुझ्दै पनि छु। एउटा मेरो अनुरोध चाहिँ अब हाम्रो जस्तो चेतना स्तर भएको मुलुकमा चाहिँ पत्रकारिताको चाहिँ असाध्यै अहम भूमिका छ भन्ने लाग्छ होइन। त्यसैले एउटा स्वस्थ एउटा मर्यादित पत्रकारितामा यहाँहरू चाहिँ लागिराख्नु भएको छ। र त्योमा रहँदाखेरि चाहिँ अब जुन खास गरी अहिले पनि मैले भने सेवा प्रवाहको विषयमा, सुशासनको विषयमा, अरू मैले शान्ति सुरक्षा सुव्यवस्था अपराध नियन्त्रण लगायतका जहाँ जहाँ प्रमुख जिल्ला अधिकारीको सन्दर्भ जोडिन सक्छ, उसको चाहिँ क्षेत्राधिकारीले चाहिँ छुन सक्छ, त्यस्ता विषयहरूमा यहाँले सधैँ घचघच्याइरहनु होला। मेरो 24 घन्टा जुन प्रमुख जिल्ला अधिकारीको चाहिँ फोन हो त्यो सधैँ खुला रहनेछ। र यहाँले पनि मेरो के आग्रह छ भने अब पत्रकार मैत्री प्रशासन भन्दा नि नागरिक मैत्री अथवा मतलब आरटीआईको हिसाबले चाहिँ सूचनाको हक सम्बन्धी ऐन कानुनप्रति अब म प्रतिबद्ध छु। केही केही कुराहरू अपडेट नभएका कुराहरू रहेछन् भने त्यो हेरौँला। र अब कति सकिन्छ, सके नियमित रूपमा, नभए पनि तत्कालै एकैपल्ट भए पनि कार्यालय प्रमुख अथवा सूचना अधिकारी र पत्रकारहरू बिच चाहिँ एउटा इन्टरेक्सन पनि गरौँला होइन। अब छुट्टै मैले चाहिँ अब सूचना अधिकारीहरूको बैठक पनि राख्छु। कार्यालय प्रमुखको बैठकमा हिजो एउटा परिचय भएको हुँदा यसलाई अलिक सिरियसली चाहिँ राख्न चाहिँ अब अर्को बैठकमा राखौँला। मैले यो कुरा पनि राख्नेछु कार्यालय प्रमुख बैठकमा पनि। कसरी हुन्छ चितवन जिल्लामा सूचना प्रवाहको दृष्टिकोणले, सूचना प्राप्तिको दृष्टिकोणले तपाईँले केही कतै फिल गर्नुभएको छ भने त्यो फिल गर्न नपर्ने गरी चाहिँ प्रयास हुनेछ मेरो। र कहीँ भयो भने तपाईँले मलाई डाइरेक्ट भन्न पनि सक्नुहुन्छ, फलानु अड्डामा मलाई अलिकति कठिनाइ भयो भन्ने भयो भने त्यतिखेर पनि म सहजीकरण गरौँला, समन्वय गरौँला। म चाहिँ मन्त्रालयहरूमा पनि धेरै ठाउँमा सूचना अधिकारी भएर बसेको छु होइन। र प्रमुख जिल्ला अधिकारीको हिसाबले पनि यो मेरो सातौँ जिल्ला हो। जहाँ जहाँ छ त्यहाँ पत्रकार साथीहरूसँग मेरो चाहिँ राम्रो सम्बन्ध छ। म योभन्दा अगाडि म डडेलधुरा, दोलखा, पाल्पा, धनुषा, अर्घाखाँची, बर्दिया छुट्याएँ कि अनि लगायत चाहिँ म यहाँ आएको छु। जहाँ जहाँ सबै पत्रकार साथीहरूसँग मेरो राम्रै खालको चाहिँ सहकार्य समन्वय भएको मेरो अनुभव छ। त्यही हिसाबले यहाँहरूबाट पनि पूर्ण राम्रा रचनात्मक सृजनात्मक नागरिक हितका कामका लागि, कानुनको पालना गर्ने गराउने कामका लागि यहाँहरूको चाहिँ सकारात्मक सहयोग हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। कहिलेकाहीँ एउटा मेरो अनुभव कहिलेकाहीँ कस्तो हुन्छ भने हिजो मात्र एउटा कुरा आएको थियो, तपाईँहरू पनि आयो होला, कुन ठाउँमा, माडीतिरै कता हो, रत्ननगरको होइन।
तत्काल हामीले कुरो गऱ्यौँ।
कहिलेकाहीँ अब कर्मचारीसँग जोडिएर आउने अथवा चाहिँ राजनीतिक दलसँग जोडिएर आउने, पत्रकारसँग जोडिएर आउने, त्यो जे विषय हो त्यसैसँग केन्द्रित भएर चाहिँ त्यसलाई हेरिदिनुपर्छ, एनालाइसिस गरिदिनुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ खास गरेर चाहिँ पत्रकार साथीहरूको नेतृत्ववर्गले त्यो कुराहरू ख्याल गरिदिनु होला भन्ने हो। किनभने हामी चाहिँ एउटा पेसाले व्यवसायले एउटा पहिचान होला, तर हाम्रा त अरू पनि चाहिँ पहिचानहरू छन् नि, अरू कमजोरीहरू पनि होला नि होइन। त्यसमा कानुन पालना गर्ने गराउने कुरामा यहाँहरूको पनि सहयोग रहोस्। र।